नमस्कार दर्शकवृन्द, आज हामी तपाईहरुमाझ फरक विषयको भिडियो लिएर उपस्थित भएको छौँ। आज हामीले यो भिडियो उठान गर्दै गर्दाखेरि यहाँ मेरो पछाडि देख्दै हुनुहुन्छ तीनजना, उहाँको श्रीमती उता जेठी यता कान्छी, उहाँहरू यतिखेर भेट भएको छ। त्यो पनि जेठी श्रीमती कतारबाट आउनुभएको छ, कान्छी श्रीमती यहाँ डेरा लिएर बस्नुभएको छ, श्रीमान भने काठ काट्नु भने इलामको कन्यामतिर पुगेको थियो। र आफ्नो जेठी श्रीमतीले सम्पर्कमा ल्याउने कोसिस गर्दाखेरि उहाँले फोनै नउठाउने र आफ्नो आफन्तले फोन गर्दाखेरि पनि ब्लक लिस्टमा राखिदिइहाल्ने, नयाँ नम्बरदेखि फोन आयो ब्लक हालिहाल्ने। र यतिखेर श्रीमती जेठी श्रीमती कमाउनु जाने, कान्छी श्रीमती ल्याएर जेठा आफ्नो श्रीमान चाहिँ रमाउने, भुँडी ड्याममा डुम्मा बनाइराख्नु भएको छ। यतिखेर आखिर उहाँबाट भुँडी ड्याममा डुम्मा बनाउनु भएन र नि यो यता कान्छी ल्याएर भुँडी ड्याममा डुम्मा बनाइदिनु भएको तपाईँले?
हजुर,
उहाँले चाहिँ भुँडी ड्याममा बनाउनु दिएन अनि त्यो कान्छी ल्याएर ड्याममा बनाउनु भएको तपाईँले?
त्यस्तो होइन।
अनि किन ल्याउनु भयो तपाईँले?
त्यस्तै कुनै समयमा त्यस्तै भयो नि त, त्यस्तै कुराहरू
त्यस्तै भयो भनेपछि तपाईँले चाहना गरेको उहाँले पुरा गर्नुहुन्न थियो? भन्नु भन्नु भन्नु,
त्यो पनि भन्न मिल्दैन।
कसरी
त्यस्तो चाहनाको कुरो भन्नाले अब त्यो के कुरो बुझिन्छ होला।
चाहना मतलब तपाईँको जुन कान्छीले के को लागि ल्याउनु भयो?
कान्छी भनेको अब जब ऊ जेठीसँग कुरा मिल्नु छोड्यो, व्यवहारहरू बिग्रिँदै गयो होइन।
कसरी व्यापार बिग्रियो, के भएर व्यापार बिग्रियो,
अब त्यस्तै हो, अब मैले भनेको सल्लाहहरू नमानिदिने होइन, मैले राम्रो भन्दाखेरि मलाई अलिकति अब नराम्रै देख्ने।
के भनेर नराम्रो देख्थ्यो?
अब मैले यसो गरौँ न, यस्तो काम भन्दाखेरि अब यसो गरौँ यताउता,
कस्तो यस्तो गरौँ यसो गरौँ, तपाईँको यो जुन व्यवहार देख्दाखेरि चाहिँ के यो के अरे यसो उदिँदै हिँड्नु मात्रै हो तपाईँको?
त्यस्तो होइन सर।
अनि यहाँ देखियो त नि, यहाँ
जब त्यो त यता नराम्रो सम्बन्ध बिग्रिएपछि पो यता हाम्रो कुरो भयो त, यताको हाम्रो जुन हुन्छ।
नराम्रो व्यवहार देखियो भने त तपाईँले जुन निकायहरू हरेक निकायहरू छ नि त त्यहाँ जानु सक्नुहुन्थ्यो, उहाँको बुबा आमासँग भन्नु सक्नु, उहाँको आफ्नै दाइहरू छ बहिनीहरू छ, उहाँहरूसँग सल्लाह लिनु सक्नुहुन्थ्यो नि त। त्यो काम बिग्रेपछि यता अर्को बहिनीले आउनुभएको छ, यही व्यवहार यही बिग्रेको तपाईँको, यही बिग्रेको भनेपछि तपाईँले यता बहिनीले चाहिँ भनेको टाइममा दिएन, तपाईँले यो कान्छी लिएर हिँड्नुभयो हो?
हजुर यही हो, त्यस्तो होइन।
अनि के त अनि
अब घर व्यवहारिक कुराहरूमै अब ठास ठास ठुस ठुस हुँदै जाँदा
ठास ठुसु त अनि मान्छे नै लिएर हिँड्नुभएको छ तपाईँले,
अब तेरो लाइफ तेरै तरिकाले बिता भनेपछि अब मैले पनि अब धेरै सम्झाएँ होइन। अनि म त हो त्यो गर भन्यो भने गर्छु,
गरेर हिँड्नुभएको। अब के भन्नुहुन्छ? अब दुईटा श्रीमती एकै ठाउँमा बसेको छ यतिखेर, तपाईँ अलग्गै यता अलग्गै यता अलग्गै, यता पेट ड्यामाडुमो बनाइदिनु भएको छ, यताबाट पेट ड्यामाडुमो बनाएर ती तिनवटा सन्तान निकाल्नु भएको छ, यताबाट पनि पेट ड्याममै बनाइदिनु भएको छ। तपाईँको काम चाहिँ त्यही ड्याममा बनाउने हिँड्ने अनि एउटा व्यवहारिसी जस्तै बच्चाहरू फालेर हिँड्ने हो तपाईँको पेसा यही हो।
त्यस्तो होइन।
अब के त अब ल भन्नु, अब तिनजना सन्तान यहाँ छ।
अब जे हुनु भइगयो होइन, या जति कुरा गरे पनि उति नै हो, कुरैको दुःख हो। अब जेठी श्रीमतीको विचार के छ, अब पहिला मैले भनेको सुनिदिएको भए होइन यस्तो पनि हुन्थेन, म भन्दैछु।
मतलब भनेको बेलामा तपाईँको श्रीमती घरमा आएको भए यस्तो नहुन्थ्यो,
अब त्यस्तो होइन। अब त्यो फोटोहरू अब कसले होइन, मैले एकचोटि भने, एकचोटि चाहिँ हो उता कताको केटीले चाहिँ मेरो फोटो जोडेर हालिदिएको रहेछ।
भाग्नु होला,
अह कसम त्यस्तो होइन। त्यो साथी साथी बोल्दाखेरि अब
तपाईँकै आइडीमा आएको छ अरे त।
त्यही त मेरै नाममा चाहिँ कति त्यो निलम प्लस के जति भन्दै मेरो नाममा आइडी कति खोलेर चलाइरहेको थियो मान्छेले,
त्यस्तो त हुँदै हुँदैन, कुनै हालतमा हुँदैन त्यो।
मेरो नाममा आइडी खोलाएर फोटो
एकछिन है, ने
सायद तपाईँले
जोडेर हाल्थ्यो, त्यो कसले हो मलाई थाहा भएन।
जुन नि
ड्यामडुम मिलाउँदै अप्ठ्यारो पार्नु होला, तपाईँले त्यही भएर फोटो जोडेर तपाईँले सामाजिक सञ्जालमा हालेको हुनसक्छ हो,
सत्य बोल्नु निलम, फेरि आउनेलाई सँग पनि छुटेर बस्नु नपर्ने दिन आओस्, सत्य बोल्नु, बरु इमान्दारी कुरा गर्नु के।
त्यस्तो पनि हुनसक्छ, त्यो चाहिँ मलाई सत्य त बोल्दैछु त। अब त्यो त अघि नै हेरेँ मैले त्यो पनि।
अहिले म देखाइदिउँ म्यासेजहरू होइन, त्यो म्यासेज अर्को अर्को त्यो जुन तपाईँले भन्नुहुन्छ नि मलाई गर भन्यो गरेँ, तर मैले अब धेरैचोटि हो नि त, अब ल मैले त्यतिखेर पनि भनेको तपाईँहरू ल यति त्यस्तो भनेको गरी खानु नि त, नानीहरू हेर्नु भनेको होइन, तपाईँले होइन त्यस्तो म जिन्दगीमा कहिले तिमीलाई धोका दिन सक्दिनँ, म अर्को ल्याउनै सक्दिनँ भन्नुभयो।
अनि त्यसो भन्दा तिमीले कहिले विश्वास गर्यौ त मलाई?
अनि त्यस पछाडि पनि ल त्यस पछाडि रहँदै थियो होइन, त्यतिकै थियो।
जहिले मलाई नै दोष लगाएर आयो,
लास्टको चोटि पनि स्क्रिनसट हानेपछि चाहिँ मैले यति चाहिँ भनेको, तपाईँले यति साह्रो भन्दा पनि नपत्याउने मलाई हेपेको तपाईँहरूले।
अनि त्यसो भएपछि म गर्न बाध्य भएँ।
मैले त्यसो भने कति तपाईँहरूले यति साह्रो मलाई किन चाहिँ हेप्नुहुन्छ त, योसँग अझै बोल्दिनँ भने बोल्नु हुँदो रहेछ त।
त्यसो भन्नुहुन्छ।
भने होइन। अनि त्यसपछि आजदेखि चाहिँ मलाई कन्ट्याक्ट नगर्नु।
तपाईँको आजदेखि मलाई कन्ट्याक्ट नगर्नु भनेपछि तपाईँले कान्छी लिएर हिँड्नुभयो होइन, यति कुरा।
सिधै
अब के भन्नुहुन्छ? अब जेठी आएको छ तपाईँको साथमा छ, के भन्नुहुन्छ?
अब आयो मसँग बस्छ भने अब मसँग ठाउँ छँदैछ बस्छौँ, यस्तै हो, दुःख सुख गरेर बस्ने हो, खाने हो, त्यही हो, त्यही हो मैले भनिसकेँ।
उता फर्केर भन्नु न, उता फर्केर भन्नु। अब तपाईँले गल्ती गर्नुभयो, हात जोडे भन्नु एकचोटि।
अब त अब के जोड्नु,
तपाईँले गल्ती गर्नुभएको छ नि त, तपाईँको गल्ती ठाउँमा तपाईँले के अरे गल्ती महसुस गर्नुहुन्न तपाईँ?
अब गल्ती त त्यही कान्छी ल्याउनु मात्रै हो, अरू चाहिँ मेरो त्यस्तो।
हो,
अब उसले पनि अब त्यस्तै मलाई भन्यो भने अब जा मेरो मसँग नआइज नआइज भन्यो भने त जानै पर्यो नि, अब जा जा भनेर कसैको
अर्कै लिएर हिँड्नुहुन्छ, जानु पर्यो। अब भन्नुभयो नि, यो यस्तो जुन यो शब्द आइरहेछ नि, तिमीले कसरी विश्वास गरेर आयो? अब जिन्दगीमा के गर्छ भन्नु ल, अब तिमी भन्नु।
इच्छा विपरीत बसिन्छ जबरजस्ती,
अब त्यो त पहिला त थाहा थिएन, अब अहिले आएर चाहिँ थाहा भयो होइन। अब यो कुराहरूमा त म के भन्नु सक्छु र, के भन्नु सक्दिनँ।
रुँदै बस्नु त्यति नै हो, त्यो भने उपाय छैन,
त्यति नै हो। छोरी मान्छेको त रुनु र बस्नु बाहेक के हुन्छ र, त्यही हो नि
त्यो गल्ती हो त्यो
होइन। अब त्यस्तै हो नि, अब थाहा थिएन होइन।
होइन। अब तपाईँले बहिनीले थाहा थिएन,
अब मेरो बुढाले यसरी पहिला नै गल्ती गरिसकेको रहेछ भनेर थाहा पाएको भए त हुन्थ्यो होइन। अब थाहा हुँदैन थियो, अब पछाडि भन्नु होइन, अब त्यसो गर्नु त नहुने हो भनेर चाहिँ मैले चाहिँ भनेको हो। अनि पछाडि नानीले कल गर्नुभएको थियो, अनि बोल्दाखेरि नानी चाहिँ रिसाइराख्नु भएको थियो, त्यति नै हो।
त्यहाँदेखि थाहा भयो। त्यतिखेर पेटमा बच्चा आइसकेको थियो, बच्चा आइसकेको थियो, छोडेर जानलाई पनि बच्चा आइसकेको थियो।
भइसक्यो थियो। अब बुढा बिना त अब यो पनि त गर्नु भएन
जस्तै अब जेठी आएको छ नि, अब यतिखेर जेठी लिएर गयो भने
होइन, जाँदा पनि हुन्छ, तर मलाई चाहिँ खर्च पानी सबै हेरोस्, उयो गरोस्, नानीले चाहिँ हेरोस्।
हेरेन भने, जस्तै यहाँ सुन्नु बहिनी, जस्तै अब तपाईँले लिएर गयो नि, त्यतिखेर यी नानीहरू त हेरेको छैन नि त, त्यसरी नै हेर्दैन भने के भन्नुहुन्छ?
त्यसरी त हेर्नु त कसरी मिल्दैन हौ, त्यसरी त हेर्नुपर्छ नि मलाई त।
अनि हेरेको छैन नि त, यहाँ त हेरेकै छैन, ल हेरेकै छैन यहाँ,
अहिलेसम्म यिनीहरूले बाउको कति दिएको छ भनेर सोद्धा
त्यसरी त छोडिँदैन नि सबैले होइन।
हो त्यसरी नै यहाँ छोडिँदैन भनेर आएको छ।
यस्तै
अब के भन्नुहुन्छ?
अब म के भन्छु होइन, अब हेर्नु नै चाहनुहुन्छ भने उतै नै जानुहुन्छ भने ठिकै छ नानी, अब
अब मेरो पालो नानी नहेर्नु भन्नुहुन्छ?
नहेर्नु भन्दा पनि हेर्नु भन्नु कि नहेर्नु भन्नु, म के भन्नु कुरो बुझिनँ।
यहाँ अब हेर्नु, यहाँ ती तिनजना सन्तान हेरेको छैन है, तपाईँले दुइटै श्रीमती देउता पाउनु भएको छ तपाईँले होइन। अब तपाईँले त जसरी पनि गल्ती गरिसक्नु भएको छ, कसरी सम्हाल्न सक्नुहुन्छ? आज यहाँनिर तपाईँले श्रीमतीमाथि हात जोडेर त भन्नु सक्नुहुन्न भने तपाईँले भरे राति सँगै गएर सँगै बस्नु सक्नुहुन्छ? तपाईँ
त्यो त सक्नु पर्यो नि,
सक्नु पर्यो भनेर मात्रै होइन, तपाईँले त यहाँ देखाउनु पर्यो, डमी त देखाउनु सक्नुभएको छैन।
त्यो सबै कुरा देखाउनै पर्छ भन्ने हुँदैन नि त।
मनमा छ? ल आज भनिदिनु यहाँ जेठी श्रीमती कति वर्ष पछाडि भेट भएको छ भन्नु त?
म
अनि भन्नु नि, के मनमा के छ त्यही भन्दा हुन्छ त।
भयो होला 9 वर्ष जति भयो।
ल अब भन्नु, यहाँ कान्छीले भनिरहेछ भोलि गएर
भन्नु भोलि गएर फेरि यस्तो त्यस्तो किन भनिराख्नु, अहिले भन्दा हुन्छ त,
कति वर्ष भयो अरे?
9 वर्ष,
9 वर्ष त।
दिदीको पनि चित्त बुझ्छ होइन।
म अब गएको 6 वर्ष हुनु लाग्यो। अब गएर पनि पछि कति महिना म गएर पछि कति महिनापछि मात्र फिर्नु भएको हो नि त
9 वर्ष कसरी भयो त? ल भन्नु ल, ल भन्नु ल, भन्नु ल।
9 वर्ष होइन। उता पनि भेटेको, बस्यो खायो होइन।
अब तपाईँले गल्ती गरिसक्नु भएको छ, भन्नु अब जेठी श्रीमती।
हजुर कस्तो तपाईँको बिहे भएको पहिले?
कसको होइन, त्यही हो,
यता बहिनीको त बिहे भएको नि होइन, बिहे भएको हो नि, कहाँ छ श्रीमानहरू?
विदेशमै छ।
अब यो खबर सुन्छ होला, के भन्छ होला?
के भन्नुहोस् न, अब हामी त छुटिसकेको हो, के भन्छ र होला, के न के।
ए आज पनि अब लिनै आएको छ, अब एक्लै बस्नु पर्ला जस्तो
एक्लै बस्दा पनि मलाई फरक चाहिँ पर्दैन,
हो।
जस्तो भए पनि जस्तो सुकै भए पनि आफूलाई भारी बोकेर भए पनि केही काम गरेर भए पनि पाल्नु सक्छु भन्ने र हिम्मत मसँग पनि छ नि।
म पाल्नु सक्छु भन्ने। अब के गर्नुहुन्छ तपाईँ? अब हामी एकदम समयको एकदम छोटो समय छ होइन, अगाडि बढौँ। तपाईँ के भन्नुहुन्छ?
अब मैले त के भन्नु र, जस्तो भयो भइसक्यो। अब हामी
भइसक्यो, जेठी बुढीले के भन्नुहुन्छ? भन्नु अब जेठी बुढीले।
अब चाहिँ के भन्नुहुन्छ दिदीले चाहिँ भन्नु।
अब जे भयो जे हुनु थियो भइसक्यो होइन। अब मिलेर बस्ने विचार छ भने बसौँ, यस्तै भइगयो होइन।
भन्नु। उता जेठीपट्टि फर्केर ल ल भन्नु अब ल अब भन्नु, अब के भन्नु?
सायद मैले भनेको कुरो तिमीले सुनेर तिमीले भनेको कुरो मैले सुनेको भए एक अर्कामा बुझाबुझ भइदिएको भए यस्तो पनि हुन्थेन। यो अवस्थामा हामी पुग्थ्यौँ न। के कुरो भयो भने न तिमीले भनेको कुरो मैले सुने, न मैले भनेको कुरो तिमीले सुन्यौ, यसरी नै भएको हो। अब म योभन्दा अरू केही पनि बोल्न चाहन्न।
अब अन्त्यमा हामी के भन्नुहुन्छ तपाईँ अन्त्यतिर आएर के भन्नुहुन्छ श्रीमतीलाई?
अन्तिममा अब के भन्छु भने अब मसँग बस्ने हो कि फाल्टै बस्ने हो, त्यो आफ्नो विचार।
ल ठिक छ, तपाईँको बस्ने हो कि नबस्ने हो तपाईँ त्यहाँ कुरा। अब श्रीमतीको कुरा सुन्नुहुन्छ होला नि होइन? तपाईँ अलिकति आउनु, तपाईँको मास्क खोल्नु न,
हस् होला।
होइन खोल्नु खोल्नु, राम्रो सुनेको छैन।
होइन, अलिकति मात्रै त झार्नु नि
ल
ल ठिक छ।
बजाउने मान्छे
हो ठिक छ, ल ठिक छ। ल अब तपाईँको श्रीमानले मलाई राख्छु र बस्यो भने राख्छु भनिरहेछ होइन? कान्छीले पनि के भनिरहेछ भने जेठीले लिएर गयो भने लिएर जाओस्, म एक्लै भए पनि बस्न तयार छु भनिरहेछ। तपाईँले पनि मसँग बस्यो भने बसोस्, बसेन भने कान्छीसँगै बसोस् भन्ने हो कि तपाईँको विचारमा चाहिँ के छ तपाईँको माग चाहिँ? अब तपाईँको कुरा राख्नु, मास्क अलिक तल तान्नु।
मेरो कुरा त अब के हो भने मैले अब उसलाई हर दुःख सुखमा साथ दिँदाखेरि त उसले मलाई छोडे भने होइन, उसले मलाई छोडिसकेपछि अब म उसँग फेरि गएर बस्न चाहन्न होइन। उसले आखिर यति के सम्झ्यो होइन, एउटा कसिङ्गार एउटा टिस्यु पेपर जस्तो युज गरेर लास्टमा फ्याँक्यो, अर्को रोज्यो। यति अब म उसले त्यस्तो छोडिसकेपछि पनि म उसँग जानु त सक्दिनँ होइन। बरु उसले उसलाई ल्यायो, अब राम्रोसँग गरी खाओस्। तर तिनजना नानीहरू छ, अहिलेसम्म जति मैले जे गरेँ गरेँ खर्च गरेँ, अब चाहिँ पढाउने खाने हर कुराहरू उस बाउले गर्नु पर्यो र अर्को कुरा ऋण व्यवहारको गर्नु पर्यो।
बाउले बिउनु भयो,
म उसलाई मात्रै तिर्नु भन्दिनँ, मैले बराबरी तिर्छु होइन, त्यो जति छ ऋण होइन।
यस्तो गर्ने अब होइन, अब
अनि उहाँले के भन्नुभएको थियो भने अघि त्यो कुराहरू चाहिँ अलिक झुट नै बोल्नुहुँदैछ। अनि मैले चाहिँ अब सबै मैले नै काटेको हो, ऊ बिरामी हुँदा अनि नानीहरू बिरामी हुँदा 2 साल त
बिरामी मान्छे त सुतिराखेको थियो होला नि त,
सबै व्यवहार दिदीले नै हो।
एनी टाइम बिरामी नै हुनुभएको, साह्रै हुनुभएको।
पत्याउँदैन पनि त गाउँमा कसैले अहिले एक 50,000 खोजेर ल्याऊ भनौँ न, 2 दिनमा नि खोजिदिन्छ।
गाउँ समाजमा होइन सबैलाई थाहा छ। अब सबैले भन्नुहुन्थ्यो तिम्रो श्रीमानलाई बचाऊ, नानीहरूलाई बचाऊ, भोलिको दिनमा दुईजना मिलेर या पछि निको भएपछि त त्यस्तो ऋण भनेको त तिरिहालिन्छ नि, हातको मैला हो। मान्छे भनेको मान्छेको जिन्दगी बचाउनु पहिला भन्नुभयो, त्यो भाउजूहरू पनि हुनुहुन्छ। अनि त्यतादेखि कति दुःख गरेर ऋण काट्दै काट्दै एकातिरदेखि गर्दा ब्याज ब्याज गर्दै अब म गएको 6 वर्ष हुन लाग्यो कतार, नानीहरूसँग मसिनो छोडाएको भेट्नु मन लाग्छ आफूलाई पनि। मैले भनेको उहाँलाई पहिला पहिला भनेको ल ठिक छ घरमा बस्नु घरमा बस्नु भनेको मैले। उता अब त्यत्रो कन्ट्याक्ट बिन भइसकेर आएपछि पनि मैले घरमा बस्नु भनेको थिएँ। अनि त्यस पछाडि नानीहरू हेरेर बस्नु, ऋण बिस्तारै तिरौँ, अर्काको ऋण चाहिँ जसरी होइन तिर्नै पर्छ, म 2-3 साल दुःख गर्छु भनेको थिएँ। अनि त्यसपछि अब उहाँले चाहिँ के भन्नुभयो भने त्यतिखेर हुँदै बस्नुहुन्थ्यो, के भनेको मान्न भन्नुहुँदैछ भने जग्गा उँधो लिउँ भन्नुहुँदै थियो। मैले भनेको जग्गा अहिले त्यहाँ नलिउँ, त्यहाँ नजिक नजिक पनि सबै भइन्छ, उँभो मैले चपेटीतिर लिउँ भनेर पनि उहाँलाई भनेँ। अनि त्यस पछाडिदेखि त्यस्तै त्यस्तै फेरि त्यो अघि त्यो फोटो सोटोको कुरा आयो, त्यो कुरा गऱ्यो भने थुप्रो छ होइन।
बिचमा आयो नि त फेरि
अनि त्यस पछाडि फेरि उसले स्क्रिनसट हानेर पठायो। अनि मैले रिस उठेको छ नि, अबदेखि चाहिँ तिमीहरूले यति भन्दा नि पट्याएन, त्यसुकै गर खाऊ, आफ्नो आफ्नो लाइफ हो मैले भनेँ, यति चाहिँ भनेँ।
बाटो लाग्यो भन्नु त्यति भन्नुभयो। त्यसमै तपाईँ
त्यसपछि चाहिँ कन्ट्याक्ट छैन, 2 साल भयो। अनि अस्ति नै 81 बिहे गरेर सुन्दाखेरि त कस्तो भयो मन होइन। अनि त्यस पछाडि छोरीले कुरा गरेछ। अनि त्यस पछाडि मैले त्यसको 50को रिचार्ज हालेर कल गरेँ गरेँ।
यता फर्किनु भयो,
अनि त्यस पछाडि के भन्नुभयो भने मसँग हेर फोन किने, फोन अनलाइनमा आउने फोन छैन भन्नुभयो। जसरी होइन अनलाइन आउनु, जसकोदेखि भए पनि आउनु, म चाहिँ किन कन्ट्याक्ट विहीन नहुनु भन्ने भनेको, किन तपाईँले यसरी गर्नुभयो, नानीहरू ऋणहरू किन यसरी गर्नुभयो, मैले यसरी भने।
छरेछ फोन त दुई दुईवटा नि
अनि नभए छोड्नु, मिलेर बसौँ भने। अनि त्यसपछि पनि के अह म आउन सक्दिनँ भन्नुभयो।
त्यतिखेर के भन्नुभयो उहाँले?
ल त्यसो भने नानीहरू म आइन्जेल हेर्नु भने। अनि त्यस पछाडि म नानीहरूको लागि खर्च पठाउँछु दसैँ तिहारमा भन्नुभयो, पठाउनु भयो।
होइन बाहिर
त्यो बेला पठाइनँ मैले।
अनि त्यस पछाडिदेखि मैले भनेको
पठाउनु भएन, किन पठाउनु भएन?
होइन, कुन बेला चाहिँ पठाएको छ र त्यो बेला चाहिँ भनेको।
होइन त्यो बेलाको कुरा चाहिँ। अनि त्यसपछि कन्ट्याक्ट विहीन त्यतिकै भएपछि अनि पछि फेरि कल गर्नुपर्ने भयो। अनि त्यसपछि नानीहरू यता तिनको रुन्छ के गर्छ। अनि त्यस पछाडि उसको बाउले हेरी मात्रै दिए भए पनि हुन्थ्यो, भगवान् जस्तै राख्ने, रुयो बस्यो। अनि त्यस पछाडि त अनि कन्ट्याक्ट विहीन नै अब मैले धेरैचोटि भनेको हेर्नु है, मैले नाम दिएँ जहिले बोलाउँथेँ निलम निलम निलम,
यस्तो मायाले बोलाउनु हुन्छ,
कन्ट्याक्ट विहीन चाहिँ नहुनु नि, फेरि मलाई बलक हान्ने काम र कन्ट्याक्ट विहीन हुनुभयो भने चाहिँ मैले चाहिँ राम्रो हुँदैन मैले भनेको थिएँ त्यतिखेर। अनि त्यसको भोलि पर्सि फेरि रिचार्ज हालेर कल गर्छु त ब्लक लिस्टमा पो मलाई त।
ब्लक छ।
तपाईँले के मन नपरेर चाहिँ ब्लक गर्नुभएको?
आफै गल्ती गर्ने आफै ब्लक
अनि
थाहा छैन, मैले ब्लक त गरेको छैन।
हान्ने, अनि हामीलाई सल्लाह मानेन अरे।
तपाईँ यसो तरुनी घुमाउँदै जाने होइन, डिस्टर्ब हुने यताउता औँली लगायो।
मलाई त नि साँच्चै भेटेर यति कुट्नु मन लागेको थियो, तर यहाँ हातहरू यसो हेरेर माया लागेर हो कि मलाई यति कुट्नु मन लागेको थियो साँच्चै। भेटेको दिनमा त कुट्छु बरु म पैसा पनि लिँदिनँ भने, तर यहाँ हातहरू हेरेर माया लागेर गयो कि यत्तिकै।
होइन, मैले पनि 5-5 वर्ष भयो रात दिनको अब दुख,
तर यसरी हुँदैन, अब छोडिदिउँ, अब यस्तो गरौँ न त।
अब के भन्नुहुन्छ अब?
मैले पनि मोस मस्तीमा उडाएको छुइनँ, दुःख गरेर 1 रुपियाँ 2 रुपियाँ गरेर नानीहरू बिराम हुँदा हेर्दैछु गर्दैछु। अब बाहिर लागेको ऋणहरू पनि बिस्तारै घटाउँदैछु। अब यता नानीहरू न हेरिदिने न ऋण तिर्ने सपोर्ट दिएको।
होइन अब त्यो अब नानी त हेर्नै नहेर्ने भइसक्यो होइन। तपाईँ अब के, तपाईँको माग चाहिँ के छ अब?
अब मेरो माग चाहिँ भनेको उसको चाहिँ सम्पत्तिदेखि चाहिँ म केही चाहन्न होइन, जुन सँगै बस्दा लागेको ऋण छ होइन त्यो तिर्नु
ऋण चाहिँ
त्यो कति छ?
पर्यो।
त्यो कति छ?
जसरी भने आधी आधी
लगभग होला 20 लाख जति। म आज सबै तिर्नु भन्दिनँ होइन, म
20 लाख छ ऋण।
आधी, अनि नानीहरूको
आधी आधी गरौँ, अनि नानीहरू हेर्नु पर्यो, अब उनीहरूले के के लाउने खाने सब
अब भन्नु तपाईँ
त्यति
हेर्नु पर्यो।
20 लाख
त गर्नु नै पर्यो।
र
ऋण छ अरे
जसरी
म उसको तर्फदेखि चाहिँ
तपाईँले
लेखापढी गरेर हुन्छ कि सही सबै गर्नु।
अहिले उहाँलाई लिएर वडा
एकचोटि जग्गा पनि चाहिँदैन उसको, मलाई केही चाहिँदैन पनि
वाडामा हिँड्ने कि पुलिस थाना सबै म माथि दिपक दाईहरू पनि बोलाउँछु,
होइन, अहिले त्यतिसम्म नगरिहालौँ होइन। अब उहाँले के भन्नुहुन्छ, पुलिस चौकीसम्म नगरिहालौँ, अति नै नमिलेको खण्डमा चाहिँ प्रहरी चौकीमा जाउँ होइन।
होइन नि। है अन्तिम विकल्प भनेको त्यही हो मेरो भन्नु
तपाईँ अहिले चाहिँ उहाँहरूसँग वडा जानुपर्ने हुन्छ, वडामा चाहिँ त्यहाँ लेखापढी गर्नुपर्छ।
माथि सबै दिपक दाईहरूलाई त्यो अध्यक्ष सबैलाई हामी फोन गर्छौँ।
होइन, जाउँ न बरु, तर यति लियो एक
तपाईँको माग चाहिँ 20 लाखमा 10 लाख चाहिँ म तिर्दिन्छु, 10 लाख चाहिँ तपाईँले तिर्नु पर्यो भन्ने हो
तिर्नु
अनि
दिनु पर्यो र
होइन?
मेरो यहाँ फाल्टे, मेरो 1 लाख रुपियाँ फाल्टे,
तपाईँ के भन्नुहुन्छ? अनि नानीहरू हेर्नु पर्यो।
नानीहरूलाई चाहिँ अब
नानीहरूको खर्च त्यसरी अहिले यत्रो वर्ष
नानीहरू त अब हेर्नै पर्छ मैले, मेरो नानीहरू हो।
त्यस पछाडि होइन त्यति मलाई दिइसकेपछि बरु मलाई त्यसपछि डिभोर्स दिनु मलाई
हेर्छु मात्रै भनेर हुँदैन।
तर ऋण भनेको 20 लाख भन्दाखेरि मलाई चाहिँ त्यो थाहा छैन।
20 लाख भने आधी तिर्नु, डब्लिएको पैसा चाहिँ कसरी चाहिँ कसले तपाईँले फ्रीमा
कति कति वर्ष हुन्छ मैले
को को कसकोबाट लिएको हो त्यो मान्छेहरूसँग मलाई बोल्न दिनु।
दिनुहुन्छ? सबै बोल्ने दिने, सबै सबै
हुन्छ, त्यो हुन्छ त, उहाँहरूसँग कनेक्ट छ।
ल हिँड्नु, माथि नै हिँड्नु, फोन गरेर साध्य हुँदैन, सब साङपाङ टोल र खुङनाम जानुपर्छ।
वाडामा सबै बोलाउने, पुङनाम दुई ठाउँ।
ल कहिले फेरि हुन्छ तपाईँ हिँड्नु, आज हिँड्नु।
ल
मसँग अहिले त्यस्तो खर्च पनि छैन।
अह त्यस्तो भनेर हुँदैन,
यहाँ 35 कान्छी बिहे गर्दै हिँड्ने, दुईवटा राख्ने, छोरा छोरी चार चारवटा जन्माउनेले त्यति त आँट गर्नुपर्छ र पैसा हुनेवालाले मात्रै त्यति हिम्मत गर्नुपर्छ के।
ल हिँड्नु।
अब यति
होइन
पैसा छैन भने अर्को बिहे नै गरिँदैन।
भइसक्यो कि अब वडामा जाउँ होइन। वडामा चाहिँ कति कति लिए भएको ऋण सबै थाहा हुन्छ, त्यहाँनिर को कोले सबै बोलाउँछन्, त्यहाँ लेखापढी गरौँ अनि के कसो हुन्छ त्यहाँनिर थाहा हुन्छ होइन।
यहाँ अरू नेमाहरू पनि छ, कति कति दिए त्यसो
र म अर्को कुरा के भन्न चाहन्छु भने बहिनीलाई भन्न चाहन्छु,